किप्स 98.3 FM प्रस्तुत गर्दछ।
शुभ बिहानीको साथमा बिहान बिहानै।
तिमी आयो, तिमी आयो आज सबै रङ्ग फुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर। तिमी आयो, तिमी आयो आज सबै रङ्ग फुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर। रातको त के कुरा जुन पनि शर्मायो, चिहाएर तिमीलाई हेर्न पनि लजायो। रातको त के कुरा जुन पनि शर्मायो, चिहाएर तिमीलाई हेर्न पनि लजायो। तिमी आयो आज सबै उमङ्ग झुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर। तिमी आयो आज सबै उमङ्ग झुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर। सुहाएको के साह्रै सजिएको बदनमा, कति मिठो बोलेको माया पनि नयनमा। सुहाएको के साह्रै सजिएको बदनमा, कति मिठो बोलेको माया पनि नयनमा। तिमी आयो, तिमी आयो आज सबै व्यथा सुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर। तिमी आयो, तिमी आयो आज सबै व्यथा सुकाएर, अधरमा यौवनका रहरहरू लुकाएर।
तपाई अहिले सुन्दै हुनुहुन्छ किप्स 98.3 FM को एकमात्र कार्यक्रम बिहान बिहानै, म कार्यक्रम सञ्चालिका अनुको साथमा र मलाई प्राविधिक रूपमा साथ दिइरहेका छन् साथी अनिलले। अन्तर्राष्ट्रिय घटनाहरू सुनाउने क्रममा अब म सुनाउन चाहन्छु श्रीलङ्काको राजनीतिक अवस्थाबारे। श्रीलङ्कामा भएको संविधान संशोधनले प्रजातन्त्रको अवमूल्यन भएको अमेरिकाले बताएको छ। राष्ट्रपतिलाई थप शक्तिशाली बनाउन ल्याएको संविधान संशोधन प्रस्ताव श्रीलङ्काको संसदले गत हप्ताको बुधबार पारित गरेको थियो। अमेरिकी राज्य विभाग प्रवक्ता पीजे क्रोलीले राजपक्षेको सरकारलाई स्वतन्त्र संस्था बलियो बनाउन, पारदर्शिता बढाउन र राष्ट्रिय मेलमिलाप प्रवर्धन गर्न आह्वान गरेका छन्। विपक्षी र अधिकारवादीले संशोधनको आलोचना गरेका थिए।
सरर चल्यो बतासे सिरी सिरी उडाएर लग्यो मन मेरो फिरिरी।
सरर चल्यो बतासे सिरी सिरी,
सरर चल्यो बतासे सिरी सिरी,
सरर चल्यो बतासे सिरी सिरी, उडाइ
चाहन्छु यो गीत पश्चात अब फेरि लागौं अर्को अन्तर्राष्ट्रिय घटनाक्रमतिर, जुन रहेको छ विश्वमा भोकमरी घटेको बारे। गत हप्ता राष्ट्रिय संघीय खाद्य निकायले यो वर्ष विश्वव्यापी भोकमारी घटेको प्रतिवेदन सार्वजनिक गरेको छ। आर्थिक अवस्था सुधार र खाद्यान्नको कम मूल्यका कारण भोकमरी 15 वर्ष यताकै कम देखिएको राष्ट्रिय संघीय खाद्य तथा कृषि संगठन FAO ले बताएको छ। पाकिस्तानको बाढी र रुसको आगलागीका कारण खाद्य संकट बढ्न सक्ने खतरा रहेको र यसले विश्वका गरिबलाई असर पार्न सक्ने बताइएको छ। सरकारले कृषिमा लगानी गर्नुपर्ने, सुरक्षा सञ्जाल बढाउनुपर्ने, सामाजिक सहयोग कार्यक्रम बढाउनुपर्ने र आयमूलक गतिविधि ग्रामीण तथा सहरी क्षेत्रका गरिबको पहुँचमा बढाउनु पर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ। यो वर्ष 92 करोड 25 लाख कुपोषणमा परेको अनुमान छ। अघिल्लो वर्ष 1 अर्ब कुपोषणमा परेका थिए। बीबीसीका अनुसार राष्ट्रिय संघीय खाद्य तथा कृषि संगठनका अनुसार सन् 2010मा एसियामा सबैभन्दा धेरै 57 करोड 80 लाख कुपोषणले प्रभावित छन्। त्यस्तै दक्षिण अफ्रिकामा 23 करोड 90 लाख, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा 5 करोड 30 लाख, पूर्वी र उत्तरी अफ्रिकामा 5 करोड 70 लाख र विकासशील देशमा 1 करोड 90 लाखमा भोकमरी देखिएको छ। पर्याप्त क्यालोरी नभएमा त्यसलाई कुपोषणका रूपमा संगठनले मानेको छ। दैनिक 1800 क्यालोरी हुनुपर्ने औसत मापदण्ड राष्ट्रसङ्घको छ।
सहरभरि चर्चा चल्यो मेरै रूप रङ्गको, रूप रङ्गको। कुरा गर्न थाले सबै मेरै हाँस्ने ढङ्गको, हाँस्ने ढङ्गको। सहरभरि चर्चा चल्यो मेरै रूप रङ्गको, रूप रङ्गको। कुरा गर्न थाले सबै मेरै हाँस्ने ढङ्गको, हाँस्ने ढङ्गको। फाकी छु म कति राम्री, हे फाकी छु म कति राम्री, देख्यो भने कान्छ तिम्रो सातो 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 जान्छ। ओए होए होए देख्यो भने कान्छ तिम्रो सातो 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 जान्छ। कोही भन्छन् फुल तिमी, कोही भन्छन् जुन, जुन जुन। कोही भन्छन् फुल तिमी, कोही भन्छन् जुन, जुन जुन। लोभिएर बतास पनि मलाई खोज्छ छुन। कोही भन्छन् फुल तिमी, कोही भन्छन् जुन, लोभिएर बतास पनि मलाई खोज्छ छुन। के भो के भो हिजो आज कान्छ, के भो के भो हिजो आज, हे के भो के भो हिजो आज, ए भेट्यो भने कान्छ तिम्रो सातो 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 जान्छ।
आइतबारको बिहान बिहानैमा अब पालो भएको छ अर्को अन्तर्राष्ट्रिय खबरको, जुन रहेको छ उत्तर कोरियाद्वारा दक्षिणसँग पुनर्मिलन प्रस्ताव भन्ने बारे। उत्तर कोरियाले दक्षिण कोरियासँग कोरियाली युद्धले बिछाडिएका परिवारको पुनर्मिलन प्रस्ताव गरेको छ। उत्तर कोरियाका रेडक्रस माउन्ट कुमगाङ रिसोर्टमा पुनर्मिलनको प्रस्ताव गरेको उत्तर कोरियाका समाचार संस्था KCNA ले जनाएको छ। प्रस्तावका सम्बन्धमा सहमति भए कोरियाली सशस्त्र सीमादेखि उत्तर रहेको रिसोर्टमा 22 सेप्टेम्बरदेखि सुरु हुनेछ।
46 जनाको मृत्यु हुने गरी युद्धपोत उत्तर कोरियाले डुबाइदिएको आरोप दक्षिणले लगाएदेखि नै दुवै कोरिया बीचको विवादले सशस्त्र भिडन्तको खतरापछि आएको यो प्रस्ताव मेलमिलापको संकेत हो। 1950देखि 53सम्म भएको कोरियाली युद्धमा दशौं लाख परिवार बिछोडिएका थिए। बीबीसीका अनुसार रेड क्रसको पहलमा अन्तिम पटक अक्टोबर 2009मा पुनर्मिलन भएको थियो। युद्धपछि 2000मा भएको शिखर वार्ता भएदेखि दुवै पक्षका 20,000 परिवारमा पुनर्मिलन भएको रोइटर्सले जनाएको छ।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रीतै हो जन्म घर छोड्ने के गर्छौ खोइ तिमी, जन्म घरसँगको नाता तोड भन्दिन म, पराईको पछ्यौरी त्यो ओड भन्दिन म। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई,